तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 2449 जना नयाँ कोरोनाका संक्रमित, मृत्यु हुनेको संख्या 3122 पुग्यो। कोरोना संक्रमितको संख्या ह्वात्तै बढेपछि सरकारले गर्यो यति ठूलो घोषणा, भोलिबाट यी जिल्लामा लकडाउन। कोही पार्टी खोज्ने ढङ्गले आएको हो भने त्यो कुरा सम्भव छैन, प्रधानमन्त्री केपी शर्मा ओली। पूर्व माओवादी नेतालाई समेटेर नेकपा एमालेद्वारा स्थायी कमिटी गठन। कोरोना संक्रमणका कारण सवारी साधनमा जोर बिजोर प्रणाली लागू। पार्टी हिप उल्लङ्घन गर्ने एमालेका 4 प्रदेशसभा सदस्यको सांसद पद चैट, पार्टीबाट पनि निकालियो। प्रधानमन्त्री ओलीले भने फागुनभित्रै स्थानीय चुनाव हुन्छ, तयारीमा लाग्नुहोस्। र शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि सरकारले गर्यो यति ठूलो घोषणा, देशभरका स्कुल वैशाखभर बन्द। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 2449 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 8798 PCR परीक्षणबाट शुक्रबार 2449 जनामा संक्रमण देखिएको हो। त्यस्तै 866 एन्टिजेन परीक्षणबाट 110 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन परीक्षणबाट 2559 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,94,601 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 410 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको कुल संख्या 2,76,755 पुगेको मन्त्रालयले जानकारी दिएको हो। सोही अवधिमा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको पनि मन्त्रालयले जानकारी गराएको छ। यो सँगै कोरोनाबाट नेपालमा ज्यान गुमाउनेको कुल संख्या 3122 पुगेको छ। त्यस्तै सक्रिय संक्रमित 14,724 छन् भने क्वारेन्टाइनमा 75 जना रहेको पनि मन्त्रालयले जानकारी गराएको हो। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई एकताबद्ध बनाउन आफू लचिलो भएर माधव नेपाल पक्षसँग भेटघाट गर्दा पनि उनीहरूले पहल नगरेको बताएका छन्। बालुवाटारमा जारी दशौं महाधिवेशन आयोजक कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। म अझै पनि लचिलो भएर आएको छु। मेरो माधव नेपाल, योगेश भट्टराई लगायत नेताहरूसँग भेटघाट भयो। बैठकमा ओलीको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्, दुई कदम पछाडि एक कदम अगाडि बढेर हिँड्नुपर्छ भन्ने लेनिनको शैली अपनाउन तयार भएर कुरा गरे, तर साथीहरूमा पार्टी एकताबद्ध बनाउन कुनै पहल महसुस र अनुभूति भएको देखिएन। कम्युनिस्ट पार्टी एकताबद्ध बनाउन आफू दिनरात खटेको भन्दै ओलीले अहिले पनि केही व्यक्तिहरू अराजक ढङ्गले लागेको आरोप लगाएका छन्। अहिले पनि केही व्यक्तिहरू अराजक ढङ्गले लागेका छन्। पार्टीकै नेताहरू विरुद्ध विष वमन गर्ने, सरकारको आलोचना गर्ने, आन्दोलनका इमान्दार पंक्तिलाई बदनाम गराउन समाप्त गर्ने हिसाबले लागेका छन्। ओलीलाई उद्धृत गर्दै ती नेताले भने, पार्टी खोज्ने ढङ्गले कोही आएको छ भने त्यो सम्भव छैन। कम्युनिस्ट पार्टी नयाँ उचाइ र शान र गौरवका साथ अगाडि बढ्छ। यसको नेतृत्व र पहल एमाले गर्नेछ। ती नेताका अनुसार ओलीले पुष्पकमल दाहाल र माधवकुमार नेपालको स्वार्थका कारण पार्टी विभाजन भएको बताएका छन्। आफूले दुःख गरेर एकीकृत गरेको पार्टीको साधारण सदस्यबाट समेत हटाउने दुस्साहस दाहाल र नेपालले गरेको उनको भनाइ थियो। धेरै दुःखले एकीकृत गरेको पार्टी प्रचण्ड माधव पक्षले आफ्नो स्वार्थका कारण पार्टी पुनः विभाजित भयो। विभाजित नभएको भए पनि यति धेरै शत्रुतापूर्ण सम्बन्ध बनाइसक्नु भएको थियो कि मलाई साधारण सदस्य समेतबाट हटाउनु भएको थियो। उनले भने, व्यक्तिहरू म प्रति किन घृणा गरिरहेका छन्?
त्यसैगरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको दोस्रो बैठकले कर्णाली प्रदेश सभामा पार्टीको हिप उल्लङ्घन गरी नेकपा माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिने 4 प्रदेशसभा सदस्यलाई पार्टी सदस्य र प्रदेशसभा सदस्य नरहने गरी कारवाही गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकले प्रदेश सभासद प्रकाश ज्वाला, अमरबहादुर थापा, नन्दसिंह बुढा र कुर्मजन शाहीलाई निष्कासन गरेको पार्टीका प्रवक्ता प्रदीप कुमार गेवालले जानकारी दिएका छन्। निजहरू प्रदेशसभा सदस्य नरहेको जानकारी प्रदेशसभालाई जानकारी गराइनेछ। बैठकले स्थायी कमिटीमा हेरफेर गरी तत्कालका लागि 19 जनालाई स्थायी कमिटी सदस्य कायम गरेको छ। पार्टी विरोधी गतिविधिमा संलग्न थप नेतालाई सोधिएको स्पष्टीकरण र प्राप्त जवाबबारे पनि बैठकमा छलफल भएको थियो। प्रतिनिधि सभामा रहेका 27 नेतामाथि सोधिएको स्पष्टीकरणबारे अध्ययन गरी निर्णय लिने जिम्मेवारी स्थायी कमिटीलाई दिएको छ। यसअघि निलम्बन गरिएका नेता माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र प्रसाद पाण्डे लगायतलाई स्थायी कमिटीको सूचीबाट हटाइएको तथा नेकपा माओवादी केन्द्रबाट प्रवेश गर्नुभएका रामबहादुर थापा बादललाई समावेश गरिएको छ। समानान्तर गतिविधिमा रहेका नेताहरू फर्केमा जिम्मेवारी दिने भएको छ भने बैठकले केन्द्रीय कमिटीका सदस्यको कार्यविभाजन गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना संक्रमणको क्रम बढ्न थालेपछि सुनौली भैरवाह सीमा नाकाबाट हुने आवत जावतमा कडाई गर्न थालिएको छ। सिमानामा तैनात नेपाल र भारत दुवै देशका सुरक्षाकर्मीले अत्यावश्यक काम बाहेक हुने आवागमनलाई निरुत्साहित गर्न सीमा नाकामा कडाई गर्न थालेका हुन्। नेपाली सुरक्षाकर्मीले भारततर्फ जान खोज्ने सम्पूर्ण यात्रुलाई सिमाना पुग्नु अघि नै रोकेर सोधपुछ गर्दै जरुरी काम बाहेक अन्यलाई भारत जानमा रोक लगाउन थालेका छन्। जरुरी काम भएकाले पनि प्रमाणको आधारमा मात्र छोड्ने गरिएको छ। नेपालबाट गएका यात्रुलाई आफ्नो देशमा प्रवेश दिनु अघि नै सिमानामा तैनात भारतीय सुरक्षा निकाय एसएसबीले लाइनमा लगाएर सोधपुछ र परिचय पत्रको आधारमा भारत जानुपर्ने कारणको प्रमाण खोज्ने गरेको छ। सिमानामा कडाई गर्न थालिएपछि घरायसी प्रयोजनको सामान किनमेल गर्ने भन्दै सीमावर्ती भारतको सुनौली बजार जाने नेपाली उपभोक्ताको भिड नियन्त्रण हुन थालेको छ। नेपालमै पाइने सामान नकिनेर भारतमा किनमेल गर्न जाने नेपालीलाई सिमानाबाटै फर्काइदिन थालेका छौँ। सिमानामा तैनात नेपाली एक प्रहरीले भने यसको मुख्य कारण भनेको कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्नु हो। उनका अनुसार सामान किनमेलको नाममा सुनौली बजार पुग्ने नेपालीको भिडले गर्दा भारतबाट आउने सबै यात्रुको ज्वरो मापन र विवरण लिन सकिएको थिएन। उनका अनुसार भारतीय सुरक्षा निकाय, सरकारी र निजी कम्पनीमा कार्यरत कर्मचारी, विद्यार्थी, उपचार, ब्याङ्किङ, अध्ययन र सामान्य औषधि किनमेल गर्न जानेलाई प्रमाण देखाएर भारततर्फ जान अनुमति दिएको छ। पछिल्लो समयमा भारतमा कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएको र मृत्यु दर पनि तीव्र गतिमा बढ्दै गएपछि भारत र नेपालका सीमा नाकाहरू कडाई गर्न थालिएको छ। नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन फैलिँदै गएपछि विभिन्न जिल्लाहरूमा भोलिबाटै लकडाउन गरिने भएको छ। दर्शकबिन, त्यसैगरी कोरोना भाइरस संक्रमण बढेपछि हेटौडामा निजी तथा सार्वजनिक सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरमा शुक्रबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीको बैठकले हेटौडामा कोरोना महामारी फैलिँदै गएको अवस्थामा पनि भिडभाड नहटेकाले सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। प्रशासनका अनुसार 12 वैशाख आइतबारदेखि जोरबिजोर प्रणाली लागू हुने भएको छ। भिडभाड नगर्न र अनिवार्य मास्क लगाउन नागरिकलाई गरेको आग्रह कार्यान्वयनमा नआएपछि सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने निर्णय गरिएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पोखरेलले जानकारी दिएका छन्। कोरोना संक्रमित बढेसँगै महामारी हत्ती बढेपछि हेटौडामा कडाई गर्नुपर्ने अवस्था सिर्जना भएकाले सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न लागेको हो।